नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध पक्राउ पुर्जी जारी भयो। पक्राउ परे भन्ने खबरले मचियो तहल्का, देशैभरि हंगामा। ईश्वर पोखरेलले बुझाए पार्टी महाधिवेशनको लागि तयार पारिएको अवधारणा पत्र। सशस्त्र प्रहरी बलको सक्रियतासँगै अवैध कारोबारको कमी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भोलि देशैभरि प्रदर्शन गर्ने, घुस दिएन भने काम गर्ने वातावरण नदिने समस्याले पनि ठेक्का अनुसार काम भएको छैन। कार्यालयमा आगजनी र लुटपाट गर्ने 15 जना पक्राउ। यति धेरै वर्ष देश चलाउन पाएर पनि कायापलट गर्न नसके के को देश चलाए यिनीहरूले, हर्क साम्पाङको जिकिर। हत्यामा संलग्न रहेको आरोपमा 7 जना पक्राउ। सुरक्षा दस्तासहित प्रधानमन्त्री भेट्न सिंहदरबारमा पुगे दुर्गा परसाई। श्रम संस्कृति पार्टीको काठमाडौँमा पहिलो शक्ति प्रदर्शन। के भने त हर्क साम्पाङले काङ्ग्रेसबाट गोर्खा एकमा जेनजी पुस्ताका रतन परियार प्रतिनिधि सभा उम्मेद्वारमा सिफारिस। समाज अनियन्त्रित अराजकतातिर जाने खतरा छ, हामीले आत्मालोचना गर्नुपर्छ। नेकपा एमालेका नेता ईश्वर पोखरेल। ईश्वर पोखरेलको एजेन्डा विद्या भण्डारीले एमालेमा फर्काउने, 70 वर्ष र 2 कार्यकाल मात्रै अध्यक्ष बन्ने। पार्टी कार्यालय पुगेर ईश्वर पोखरेलले बुझाए आउँदो महाधिवेशन पेश गर्नुपर्ने कागजात। एमालेमा 2 कार्यकालको प्रावधान पुनर्स्थापना गर्न ईश्वर पोखरेलको माग। 5 वर्षभित्र कायापलट हुने गरी काम गर्छु हर्क साम्पाङ। भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्ने गृहमन्त्रीको जिकिर। राप्रपाद्वारा केन्द्रीय कार्यसमितिको बैठक आह्वान। कसैले कारबाही कसैलाई उपाधि। मन्त्री कुलमान घिसिङलाई लक्षित गर्दै धरानका मेयर साम्पाङ किन रिसाए? नेतृत्व हस्तान्तरण र भ्रष्टाचार छानबिनको कुरा गर्दा मलाई जा भनियो, जनार्दन शर्माको गुनासो। सिंहदरबारमा प्रधानमन्त्री र गृहमन्त्रीसँग दुर्गा परसाईको भेटवार्ता। हर्कले भने नेताहरूको भिजन नहुँदा देश डुब्यो, अबको विकल्प श्रम संस्कृति पार्टी। ओलीसँग प्रतिस्पर्धाको तयारी गरेका ईश्वरले छलफल गर्न ल्याए फरक प्रतिवेदन। हेटौडामा सडक डिभिजनले बलमिचाइ गर्दा पक्राउ परेका युवालाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। र हर्कले भने बहुमत पाएर देश चलाए भने कायापलट गर्छु, नत्र शरणार्थी बन्छु। केपी ओलीले नेतृत्वमा दावी गर्नु अप्राकृतिक र बलजफ्ती हो। नेकपा एमालेका नेताहरू भूमिहीन सुकुम्बासीको समस्या समाधान पहल गरिदिन प्रचण्डलाई आग्रह। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि म नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। आइतबार साँझदेखि पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउको खबर सामाजिक सञ्जालमा फैलिन थालेको छ। आइतबारदेखि केपी ओली पक्राउ गरेको एआई सज्जित तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल हुन थालेका छन्। कतिपयले पक्राउ परेको भन्ने तस्बिरहरू पोस्ट गरेका छन् भने कतिपयले पक्राउको तयारी जस्ता पोस्टहरू भाइरल हुन थालेका छन्। लालीगुराँस मिडिया नामक फेसबुक पेजबाट आइतबार 9:48 ओली र लेखकलाई पक्राउ गर्न तयारी आयोग लेखिएको छ। उक्त पोस्ट भएको तस्बिरभित्र लेखिएको छ, जेनजी आन्दोलनको घटनाको बयान दिन नआए ओली लेखकलाई पक्राउ गरेर बयान लिने तयारीमा छानबिन आयोग रहेको खुल्न आएको छ। ओलीले बयान नदिने सार्वजनिक रूपमै बताउँदै आइराखेका छन्। त्यसै अनुसारलाई यो समाचार लेखिएको छ। त्यसयता ओली र लेखक पक्राउका खबर फैलिन थालेका छन्। लालीगुराँससँगै तस्बिर पोस्ट गर्दै सुदन गुरुङले पनि सामाजिक सञ्जाल फेसबुकमा ओली र लेखकलाई पक्राउ गर्ने तयारीमा आयोग अब हामी गृहमन्त्रीमा हिम्मत छ वा छैन भन्ने हेर्न पर्खिरहेका छौँ। जसरी उनले सधैँ भन्दै आएका छन् कि छानबिन आयोगको लागि पर्खनुहोस्, अब समय आएको छ, हेरौँला। अब पनि आफ्नो बोली राखेनन् भने देशभर विरोध प्रदर्शन हुनेछ, जसको जिम्मा स्वयं गृहमन्त्री आफैले लिनुपर्नेछ, उनले लेखेका छन्। आइतबार साँझ 6:46 पोस्ट भएको उक्त तस्बिरमा 7600 भन्दा धेरै रियाक्ट छन् भने 1000 भन्दा धेरै कमेन्ट छन्। 282 पटक सेयर गरिएको देखिन्छ। त्यसयता खबर भाइरल नै भएको छ। भाइरल मध्येको एक पोस्ट हो ज्वाला सङ्ग्रौलाको, जो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेता सङ्ग्रौलाले आफ्नो फेसबुक पेजमा ब्रेकिङ छानबिन आयोग पटक पटक बोलाउँदा अटेरी गरेपछि उसलाई गर्ने तयारी उनले लेखेकी छ। आइतबार राति 7:20 पोस्ट गरेको उक्त स्ट्याटसमा यो सामग्री तयार पार्दासम्म 284 पटक सेयर गरिएको देखिएको छ। यस्तै 3000 भन्दा बढी कमेन्ट र 21,000 मा बढी रियाक्ट आएको देखिन्छ। उक्त पोस्टमा अधिकांशले यो गुड न्युज भनेर कमेन्ट गरेका छन्। ललित कान्तिपुरले नेता सङ्ग्रौलालाई सम्पर्क गर्दा लालीगुराँस मिडिया लेखेका कारणले पोस्ट गरेको उनले बताएका छन्। सङ्ग्रौला यो पोस्टपछि धेरैले ओली पक्राउको तयारी पोस्ट गरेका छन्। वेतना दैनिक नामक फेसबुक पेजबाट पनि यो पोस्ट भाइरल बनेको छ। त्यस्तै वन्दना प्रकाशन नामक फेसबुक पेजले पनि ब्रेकिङ छानबिन आयोगले पटक पटक बोलाउँदा अटेरी गरेपछि केपी ओलीलाई पक्राउ गर्ने तयारी भन्ने पोस्ट गरेको छ। उक्त पोस्टमा हालसम्म 700 पटक रियाक्ट गरिएको छ। 147 भन्दा बढी पटक कमेन्ट गरिएको छ भने 15 सेयर देखिएको छ। उनीहरूलाई पक्राउको तयारीको सूचना मात्र भाइरल भएको होइन, उनीहरू पक्राउ परेको भन्दै एआई सृजित तस्बिर पनि भाइरल भएको छ। मिस पबी 41 नामक फेसबुक पेजमा केपी ओलीलाई प्रहरीले पक्राउ गरेको एआई सृजित तस्बिर पोस्ट भएको छ। 78,000 भन्दा धेरै फलोवर्स भएको उक्त पेजमा आइतबारदेखि बारम्बार 4 पटक पोस्ट भएको देखिएको छ। आइतबार बेलुका 8:02 अपलोड गरिएको उक्त फोटोमा माथि जस्ट now छानबिन आयोगले बोलाउँदा नआएपछि केपी ओली पक्राउ सही कि गलत कमेन्ट गरौँ लेखिएको छ। यो सामग्री तयार पार्दासम्म उक्त पोस्टमा 9000 भन्दा धेरै रियाक्ट छन् भने 3300 भन्दा धेरै कमेन्ट र 267 पटक सेयर गरिएको छ। सोही तस्बिरसहितको पोस्ट सोमबार बिहान 7:36 पनि पोस्ट भएको छ। उक्त पोस्टमा 8300 भन्दा धेरै रियाक्ट आएको छ। 2100 भन्दा धेरै कमेन्ट र 341 पटक सेयर भएको छ। सोमबार बिहान 10:07 पोस्ट भएको उक्त तस्बिरमा छानबिन आयोगलाई अटेर गर्दा रमेश लेखक र केपी ओली एकसाथ पक्राउ सही कि गलत कमेन्ट गरौँ छ। यस्तै 12:57 वाउ छानबिन आयोगलाई अटेर गर्दा ठुला माछा पक्राउ सही या गलत भन्नुहोला लेखिएको छ, जहाँ ओली लेखक पक्राउ गरिएको एआई सृजित तस्बिर पनि राखिएको छ। यो वास्तविकता खोज्न हामी नेपाल प्रहरी अधिकारीसँग कुरा गर्यौं। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता अभिनारायण काफ्लेले अफवाह फैलाएको बताएका छन्। उनले ओली पक्राउबारे कुनै खबर प्राप्त नभएको भन्दै पक्राउ गर्नुपर्ने आदेश नआएको दावी गरेका छन्। कान्तिपुरसँग उनले भने हामीलाई कसैले केही भनेका छैनन् र यस विषयमा कुनै जानकारी छैन, तर यस्तो भिडियो भाइरल बनिरहेको छ भने फोटाहरू पनि भाइरल बनिरहेका छन्। हिजोदेखि केपी शर्मा ओली र रमेश लेखक पक्राउको खबरले तहल्का नै पिटेको छ। सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब लगायतका विभिन्न प्लेटफर्ममा यी खबरहरू छ्यापछ्याप्ती देखिएका छन्। त्यस्तै हेटौडा बजारमा 500 भन्दा बढी घर टहरा भत्काउँदै सडक विस्तार गरिएको विरोध गर्दा पक्राउ परेका दिवेश साक्यलाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्च अदालतले आदेश गरेको छ। सोमबार न्यायाधीश महेश शर्मा पौडेलको इजलासले उनलाई 24 घण्टाभित्र उपस्थित गराउन आदेश गरेको छ। दिवेशको हकमा अधिवक्ता राजु साक्यले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। हेटौडा सडक विस्तार गर्न खोज्दा उनले प्रशासनलाई सर्वोच्चको आदेश देखाउँदै थिए, तर अवरोध गरेको भनेर प्रहरीले पक्राउ गरेको थियो। साक्यले हामीसँग भने उनको हकमा मैले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेको थिएँ। उक्त रिटमाथि सुनवाई गर्दै विपक्षी महाधिवक्ता कार्यालय मार्फत लिखित जवाब समेत पेश गर्न आदेश गरिएको छ। सडक डिभिजन कार्यालय र जिल्ला प्रशासन कार्यालयले सर्वोच्च अदालतको आदेश अवज्ञा गर्दै हेटौडा बजारमा 531वटा घर टहरामा शनिबार डोजर चलाएको थियो। सर्वोच्च अदालतले तत्कालका लागि घर टहरा भत्काउने काम रोक्न शुक्रबार अल्पकालीन आदेश जारी गरेको थियो। जिल्ला प्रशासन र सडक डिभिजन कार्यालयले भने आफूलाई आधिकारिक रूपमा आदेश प्राप्त नभएको भन्दै शनिबार बिहान डोजर चलाएर 531वटा घर टहरा भत्काएको थियो। अदालतको आदेशबारे शुक्रबार सञ्चार माध्यमहरूले समाचार प्रकाशन गरिसकेका थिए। सामाजिक सञ्जालमा पनि सूचना छ्यापछ्याप्ती थियो। तैपनि सडक डिभिजन र जिल्ला प्रशासनले आधिकारिक पत्र नआएको भन्दै डोजर चलाएका हुन्। सर्वोच्चले रोक लगाइसकेको छ भन्ने जान्दा जान्दै आधिकारिक चिठीको नाममा डोजर चलाएर राज्यले आतंक मचाएको स्थानीयको आरोप रहेको छ। डिभिजन कार्यालयले आइतबार 12:46 उक्त आदेश प्राप्त भएको सडक विस्तार कार्य हाललाई स्थगित गरिएको जनाएको छ। सर्वोच्चले यो मुद्दामा मङ्सिर 26 गतेका लागि पेशी तोकेको छ। यसबीच अन्तिम आदेश जारी हुने नहुने विषय टुङ्गो नलागेसम्म सडक डिभिजन हेटौडाको मङ्सिर 5 गतेको सूचना कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भनेको सर्वोच्च अदालतले आदेश दिएको थियो। सडक डिभिजन कार्यालयले 15 दिनभित्र राजमार्गको हेटौडा 15 रातामाटीदेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको बुद्धचोकदेखि सामरी पुलसम्मको सडक सीमा खाली गराउन मङ्सिर 5 गते सूचना प्रकाशन गरेको थियो। शुक्रबारसम्म आफैले खाली नगरे शनिबार बिहानैबाट खाली गराउने भनेर सूचना जारी गरिएको थियो। दुवै राजमार्ग सडक केन्द्र रेखाबाट दायाँ बायाँ 25-25 मिटर क्षेत्रलाई सार्वजनिक सडक सीमा मानिन्छ। सार्वजनिक सडक ऐन 2031 मा उक्त सीमाभित्र घर टहरा निर्माण, जग्गा आबादी, कुलो खाडल खनिने काम, तगारो गाड्ने, प्रवेश मार्ग खोल्ने लगायतका काम कुनै पनि गतिविधि गर्न नपाउने व्यवस्था गरिएको छ। तोकिएको अवधिमा खाली नगरिएको स्थान सडक डिभिजनले यही ऐन टेकेर डोजर चलाएको हो। सडक डिभिजनको अनुसार बजार क्षेत्रको 531 घर टहरा सडकको सीमाभित्र रहेका छन्। बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेलको पहलमा राजमार्गलाई हेटौडा बजार क्षेत्रबाट अलग गर्न हेटौडा उपमहानगरपालिका 1 चौकी टोलदेखि राप्ती पुल हुँदै हेटौडा 15 रातामाटीसम्मको राप्ती खोला किनारा प्रयोग गरेर बाइपास सडक बनाउने योजना अगाडि बढाएको थियो। बाइपास सडक अहिले अलपत्र अवस्थामा छ। स्थानीयले सोही सडक सञ्चालन गरेर हेटौडा बजार क्षेत्र जोगाउनु पर्ने माग राख्दै आएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले सामाजिक सञ्जालमा एक्समा लेख्दै बाइपासको विकल्प छँदाछँदै र राजमार्ग बन्नु अगावै बसेको बस्ती अनि जनताको वैध स्वामित्व रहेको निजी सम्पत्तिमाथि मुआब्जा नदिई जबरजस्ती सरकारले कब्जा गरेको उनले बताएका थिए। विगतमा मकवानपुर जिल्लाबाटै संसद बनेका थापाले भनेका थिए, सर्वोच्च अदालतले सडक विस्तार तत्काल रोक्नु भने आदेश दिँदा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनेको सरकार जनताको निजी सम्पत्तिमाथि आक्रमण गर्दैछ उनले लेखेका थिए। बाइपासको विकल्प छँदाछँदै र राजमार्ग बन्नु अगावै बसेको बस्ती अनि जनताको वैध स्वामित्व रहेको निजी सम्पत्तिमाथि मुआब्जा नदिई जबरजस्ती कब्जा गर्ने कार्य जघन्य अपराध हो थापाले भनेका छन्। शक्ति दुरुपयोग गरी जनताको घर भत्काउनु तर कमसेकम अतिक्रमणकारी भन्ने गलत आरोप जनतामाथि नलगाऊ। हेटौडाको कतिपय स्थानीयवासीसँग 2052 सालमा सुकुम्बासी आयोगले लाल पूर्जा बान्नु अघि तत्कालीन राजाले तोक लगाएको लाल पूर्जा पनि रहेको छ। उनीहरूलाई भीमफेदीदेखि बाढी आएको बेला हाल वन विभाग अध्ययन स्थान हेटौडा नजिकको रानी दरबार क्षेत्रमा सारिएको र पछि त्यहाँबाट अहिले भत्काइएको हेटौडाको विभिन्न भागमा सारिएको थियो। उता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफूले राखेको विषय पार्टीको महाधिवेशनमा छलफल हुने विश्वास व्यक्त गरेका छन्। पार्टीको आगामी महाधिवेशनमा छलफलका लागि पार्टी कार्यालयमा छुट्टै अवधारणा पत्र बुझाएपछि उनले विधिसम्मत रूपमा पार्टीको नेतृत्व चयन हुने कुरामा आफू विश्वस्त रहेको बताएका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले महाधिवेशन प्रतिनिधि छनौट अस्वस्थ प्रतिस्पर्धा हुँदा केही स्थानमा समस्या देखिएपछि अध्यक्षसँगको छलफलपछि समाधान भइसकेको बताएका छन्। यस्तै वरिष्ठ उपाध्यक्ष पोखरेलले आन्तरिक प्रतिस्पर्धालाई निषेध र प्रतिशोधबाट मुक्त गरिनुपर्ने, पार्टीको आन्तरिक कार्यविभाजन र संसदीय तथा राज्यको जिम्मेवारीमा न्यायोचित र पारदर्शी मापदण्ड लागू गरिनुपर्ने, संगठनमा स्वायत्तताको नीति अनुसार जनसङ्गठनलाई परिचालन गरिनुपर्ने लगायतका विषय अवधारणा पत्रमा उल्लेख गरिएको छ। पार्टीलाई लोकतान्त्रिक विधिद्वारा निर्देशित सामूहिक नेतृत्व वैज्ञानिक विधि र पद्धतिबाट सञ्चालित भएको सङ्गठित शक्तिको रूपमा विकास गर्नका लागि एकताबद्ध हुन उनले समेत आग्रह गरेका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्की र राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउमा अभियानका संयोजक दुर्गा परसाई बीच छलफल भएको छ। प्रधानमन्त्री कार्कीले छलफलमा बोलाएपछि परसाई सहित उनको समूह वार्ताका लागि पुगेको। परसाई समूहले यससँगै गृहमन्त्री प्रकाश अर्यालसँग छलफल गरेको थियो। परसाईले भिन्न माग राखेर आन्दोलन गर्ने बताइरहेका छन्। सरकारले भने संवाद मार्फत नै मागहरूको विषयमा हल खोजिनुपर्ने बताउने गरेको छ। उता नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 2/3 बहुमत ल्याउने दावी गरेका छन्। सोमबार ललितपुरमा आयोजित कार्यक्रममा उनले यस्तो दावी गरेका छन्। निर्वाचनबाट 2/3 बहुमत ल्याएपछि पार्टीले समाजवादको यात्रा तय गर्ने बताए। उनले 2/3 मत ल्याउनको लागि अहिलेदेखि नै तयारी थाल्न कार्यकर्तालाई निर्देशन समेत दिए। टोल वडा पालिका कुनै स्थान खाली नराखी जनतामा कोमा जानुपर्ने उनको भनाइ छ। 17वटा पार्टी एकीकृत भएर बनेको पार्टी उल्लेख गर्दै उनले जनताको घर दैलोमा पुग्ने नेताको अभाव नै नहुने बताएका छन्। उनले देश र समाजवाद ल्याउनका लागि नेपाली कम्युनिस्ट पार्टीले 2/3 ल्याउनै पर्ने उल्लेख गरे। उनका अनुसार पार्टीले 2/3 बहुमत ल्याएपछि समाजवादको काम त्यहाँबाट थाल्ने हुनेछ। जनताको सुविधाका लागि बाटो बन्ने, उत्पादन वृद्धि गर्ने, विकासका लागि सारा संसारबाट वैज्ञानिकहरूलाई नेपालमा ल्याउने, नेपालबाट सिप सिक्न बाहिर पठाउने लगायतका काम गर्ने उनले दावी गरेका छन्। आउने नयाँ पुस्ताले गौरव गर्ने खालको नेपाल निर्माण गर्ने उनले दावी गर्दै उनले भने हामी नेपाली कम्युनिस्ट पार्टी आज 17वटा पार्टी यसमा एकीकृत भएका छन् र हामी अगाडि बढ्दैछौँ। आगामी फागुन 21 गतेको आम निर्वाचनमा हामीले भाग लिन्छौँ। अहिलेदेखि नै जानुपर्छ हामी जनताको बीचमा। कहीँ कुनै पालिका खाली गर्ने होइन, कुनै वडा खाली गर्ने होइन, कुनै टोल खाली गर्ने होइन। सब ठाउँमा 17वटा पार्टी सामेल भइसकेपछि नेताको अभाव हुँदैन। सबै नेताहरू जनताको घर दैलोमा पुग्ने हो। यो अभियान हामीले सुरु गर्ने हो उनले बताएका छन्। उता श्रम संस्कृति पार्टीका सभापति एवं धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले नेतृत्व परिवर्तन नगरेसम्म देशलाई अगाडि बढाउन नसकिने बताएका छन्। सोमबार काठमाडौँको सिफलमा पार्टीले आयोजना गरेको कार्यक्रममा साम्पाङले स्पष्ट भिजन नभएका नेताहरूले पटक पटक देशको नेतृत्व गरेका कारणले मुलुक अगाडि बढ्न नसकेको भन्दै देशलाई अगाडि बढाउन स्पष्ट भिजनसहित नेतृत्व आवश्यकता पर्ने बताएका छन्। देशलाई कस्तो नेतृत्व दिनुपर्छ भन्ने विषयमा गहन बहस गर्नुपर्ने अवस्था देखिएको उनले बताएका छन्। साम्पाङले देश बनाउनुभन्दा आफ्नै घर बनाउन केन्द्रित भएका नेताहरूले स्वार्थका कारणले असमान सन्धि सम्झौता गरेको आरोप लगाएका छन्। उनले श्रम संस्कृति पार्टीले देशको युवाहरूलाई देशमा नै परिचालित गरेर विकास गर्ने नीति लिएको धारणा राखे। साम्पाङले श्रम संस्कृति पार्टीले बहुमत प्राप्त गरेर देश चलाउन पाएको अवस्थामा 5 वर्षभित्र कायापलट गर्न नसके नागरिकता त्यागेर शरणार्थी हुने घोषणा गरेका छन्। उनले भ्रष्टाचार गर्ने नियतका साथ कोही पार्टीमा आएको भए तत्काल छान्न चेतावनी समेत मञ्चबाटै दिएका छन्।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुकुम्बासी समस्या समाधानका लागि पहल गरिरहेको अवस्थामा आफ्नो सरकार ढालिएको कारणले समस्याको पुनः समाधान गर्न नसकेको दावी गरेका छन्। नेपाल केन्द्रीय स्तरीय बस्ती व्यवस्थापन समितिको आज ज्ञापन पत्र बुझ्दै संयोजक दाहालले सो कुरा बताएका हुन्। पछिल्लो सरकारको नेतृत्व गरेको अवधि चितवन, महोत्तरी लगायतका स्थानबाट भूमिहीन तथा सुकुम्बासीको समस्या समाधानको काम सुरु गरेको भए पनि पछिल्लो सरकारले त्यसतर्फ आवश्यक पहल नगरेको उनले बताएका छन्। साथै समस्या समाधानका लागि पहल लिने प्रतिबद्धता व्यक्त गरे। नेपाल केन्द्रीय स्तरीय बस्ती व्यवस्थापन समितिले देशभरका भूमिहीन तथा सुकुम्बासीको समस्या समाधानका लागि तत्काल पहल गर्न नेपाली कम्युनिस्ट पार्टी सक्षम रहेको र समक्ष रहेको आग्रह गरेका छन्। समितिका अध्यक्ष अजय बैरागी सहितको केन्द्रीय समितिले पार्टीको केन्द्रीय कार्यालय पेजडामा संयोजक प्रचण्डलाई भेटी ज्ञापन पत्र बुझाएको छ। दीर्घकालीन रूपमा भूमिहीन सुकुम्बासी तथा विपन्न नागरिकको जीवनस्तर सुधारका लागि राज्यले प्रभावकारी कदम चाल्नुपर्ने भन्दै समितिले यसका लागि सक्रिय पहल गरिदिन आग्रह गरेको छ।